हामी चाहिँ ट्रेनमा पसेको छौँ, तर यहाँ लास्टै बनाउँदो रहेछ। मेला लागेको छ जस्तो छ होइन? एक नम्बर भनेको फोहोर छ यहाँ धेरै, अनि अर्को भनेको भिड छ, त्यो दुइटा हो डिफ्रेन्स। सो गाइज होइन, म यहाँ बोल्दैछु क्या मोबाइलमा। Hello guys, welcome to my new vlog होइन। अनि आज चाहिँ हामी उता जोगबनी जाँदैछौँ, अनि अहिले चाहिँ उता चोकतिर जाँदैछौँ होइन। साथीको पैसा पनि झिक्नु पर्ने छ अनि तेल पनि हाल्नुपर्ने छ, उतै उतै जाने हो हामी। हल्का हल्का क्या बोल्छु, हल्का हल्का बोल्छु होइन, अनि कट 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 गरेर हालिदिन्छु क्या। यो चाहिँ सेफ्टीको लागि भिडियो क्या, प्रुफको लागि, अगाडि केही भयो भने खिचिराख्छु क्या। विराटनगर इटरी कहाँ कहाँ गयो भने यता नजिक नजिकै चाहिँ खिच्दिनँ होइन, प्रुफ हुन्छ नि त। घचक्क लाग्दैन ब्रेक?
ब्रेक घ्याच्च लाग्दैन कि, लाग्नु त लाग्छ, तर यो टाइट गर्नुपर्ने हो क्या, टाइटै गरेको। यसलाई चाहिँ के भन्छ, तैँले स्कुटीले पनि लान्छस्, जहाँ लाग्छस् त्यहीँ लैजानु फेरि।
त्यहाँ बसिरहेको छ बुवा, बसिरहेको छ नि त। म घुमाउँछु ल, घुमाएर राखौँ न। So welcome to my new vlog guys होइन। मैले चाहिँ इन्ट्रो बनाएको थिइनँ होइन। अनि अहिले चाहिँ होइन 12 बज्न लागिसक्यो, 11 बजेर 53 मिनट गइसकेको छ होइन। अनि म चाहिँ यहाँ छु विराट चोकमा। ऊ दिपराजले पैसा निकाल्दैछ अनि तेल पनि हाल्नुपर्ने छ, लो भइसकेको छ होइन। बुवा र भाइ चाहिँ उता बेलेपुरमा बस्छ, अनि हामी चाहिँ यतै यतै सिधै सिधै जाने। यहाँ चाहिँ के को रेली हो रहेछ, के को रेली क्या यता? हामीले चाहिँ तेल हालिसक्यौँ अनि अब सिधै विराटनगर, त्यहाँ बेलेपुरमा भेट्ने बुवालाई। आइतबार होइन, यहाँ बुधबारे बजार लागेको छ।
तैँले खाना खाइ?
खाना भन्नाले त्यही दही चिउरा।
मैले दही मात्र खाएको छु बिहानदेखि, दही अनि कोला खाइदिएको त्यति नै।
मैले पनि त दही चिउरा अनि कोला खाएको छु। आज त नुन खानु हुँदैन होइन, आज त नुन खानु हुँदैन। कस्तो भट्याक गरेर आएको यार गाइज। अस्तिको यहाँ बिजुली अफिस मैले अस्ति देखाएको थिइनँ, यहाँ हेर्न सक्नुहुन्छ होइन, ठुलो छ बिजुली अफिस होइन। जाउँ। सो यतातिर चाहिँ धमाधम रोड बन्दै रहेछ होइन गाइज, यहाँ अलकत्रा बिछ्याउँदै। आज चाहिँ भिडियो अलिकति क्लियर आउँछ सायद जस्तो लागिरहेछ मलाई होइन। गाइजहरू यताबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला त यो लाइनमा होइन। अगाडिको स्कुटीमा चाहिँ बुवा र भाइ छ होइन, पछाडिको चाहिँ म र दिपराज छु। यहाँ चाहिँ कत्रो अग्लो बनाउन आँटेको के हो?
पुल बनाउने होला नि त।
अग्लो
पुल बनाउँछ नि, अनि त्यही भएर रोड उठाएको।
त्यही त अग्लो नि, कत्रो अग्लो हौ। यो त सिङ्गिया खोला हो रहेछ।
सिङ्गिया खोला रहेछ क्या यो।
होइन,
कुन हो त?
सिँगाको होइन,
सिङ्गिया खोला हो
बुढी खोला हो।
होइन, बुढी खोला होइन, सिङ्गिया खोला हो।
सिँगाको त उता छ नि त मुला।
यो सिङ्गिया खोला हो नि त, मैले म्यापमा हेरेको थिएँ।
ए
म पनि पहिले बुढी खोला बुढी खोला भन्थेँ। यो रोड क्या कत्रो छ क्या, ठुलो छ क्या, फराकिलो छ।
अँ
यहाँ अलिकति यस्तो खाले बाटो छ भनेर आएको छु। हर्न निषेध रहेछ यहाँ। यो पनि एउटा फास्ट ट्र्याक नै हो होइन। यता रहेछ अर्को बिजुली अफिस, देखिँदैन होला, अलिक टाढै छ। उतातिर सिमेन्टैवाला रोड छ त यार।
आइपुग्यौँ त होइन।
अँ म पहिले सानोमा आएको थिएँ।
पुरै चेक रहेछ त।
यो चाहिँ बोर्डर हो गाइज होइन। अनि यहाँदेखि चाहिँ हामी इन्डिया इन्टर गऱ्यौँ। बाफ्रे बाफ, कस्तो खाले बाटो यार है, बाटो के कस्तो हैट। आमामा दह्रो भिड छ त यता त।
भिडै भिड छ त।
त्यही त मेला लागेको छ जस्तो छ होइन। हैट दह्रो भिड हुँदो रहेछ। आम्बो। सो गाइज हामी चाहिँ होइन यहाँ जोगबनीमा छु मैले। सो अनि यतातिर स्टेसनतिर जाँदैछौँ, रेल स्टेसन, स्टेसनै भन्छ होइन, के भन्छ।
अँ स्टेसन हो।
यतातिर चाहिँ हल्का खुल्ला खुल्ला छ होइन। उतातिर त यस्तो भिड छ कि
जो पनि आएको है।
बायाँ ट्रेन पनि छ। यो चाहिँ यत्तिकै हेर्नको लागि, फोटोसोटो खिच्नको लागि छ यहाँ होइन ट्रेन। हामी चाहिँ अहिले इन्डियामा छौँ होइन। सबै इन्डियाको गाडीहरू हो, इन्डियन नम्बर प्लेट छ। अनि रेल आएको रहेछ।
भयो है यहाँ त नि।
यहाँ त एकदमै गर्मी छ, यहाँ त एकदमै गर्मी छ गाइज होइन। गाइज लामो ट्रेन रहेछ होइन। ऊ त्यहाँ परबाट आएको रहेछ, ऊ त्यहाँ परसम्म रहेछ होइन। अनि यहाँ भित्र चाहिँ कस्तो छ, भित्र जान दिँदैन, भित्र चढ्न दिँदैन।
दिँदैन होला। जाउँ न माथिबाट चढ्नु।
सो गाइज होइन हामी चाहिँ यहाँ छौँ जोगबनीमा। अनि यहाँ ट्रेन हेर्न सक्नुहुन्छ, यता साइडमा ट्रेन छ। अनि यहाँ हेर्न सक्नुहुन्छ रेल कक्ष होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आकाशे पुल छ होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। माथि हामी माथि जाँदैछौँ।
सो हामी चाहिँ ट्रेनमा पसेको छौँ, तर यहाँ लास्टै बनाउँदो रहेछ यस्तो छ। सो हामी चाहिँ ट्रेनमा आएको छौँ होइन। सो गाइज यतिको गाइज होइन, हामी चाहिँ यहाँ रेलको छेउमा फोटोसोटो खिचिसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ, हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ आकाशे पुल होइन, अलिकति अग्लो नै छ, बबाल छ क्या भ्यूहरू हेर्न चाहिँ, फोटोसोटो खिच्न दामी छ ठाउँ। के अँ त्यो त हो, फोहोर चाहिँ अलि धेरै नै भयो क्या, फोहोर धेरै छ होइन, मान्छेको भिड भनेको यतिको भइहाल्छ।
हेरौँ न यहाँ
के आउँदैछ? सो गाइज होइन ट्रेन आउँदैछ, अब यहाँ रेल आउन लागेको छ होइन। अनि यहाँ मान्छेहरू चढ्नलाई पुरै रेडी अवस्थामा छन्।
बसिहाल्दो रहेछ क्या
अँ
जो जो आएको
सो गाइज फाइनल्ली यहाँ रेल आइसकेको छ, ट्रेन
ट्रेनमा त सिलगढी लेखिरहेछ त यहाँ।
सिलगढी लेखेको छ लेख्न त। अब यहाँ रोक्यो।
चढेको हेर्न आमामा के चढेको यार
आम्बो सस्तो पर्छ नि त।
लोकल।
सो गाइज होइन फाइनल्ली यहाँ ट्रेन आइसकेको छ। अनि अब चाहिँ हामी जाँदैछौँ। यो कतिखेर जान्छ, मान्छेहरू चढ्दैछन् टन्नै मान्छेहरू। सो यहाँको भिड अलिअलि खाली भयो, अघि त टन्नै भिड थियो होइन, अलि यहाँ हेर्न सक्नुहुन्छ होइन। सो मान्छेहरू टन्नै चढिसक्यो रेलमा, अब चाहिँ हामी जाँदैछौँ। सो गाइज यहाँ चाहिँ एकदम लास्टै भिड छ क्या, बबाल भिड छ यहाँ, हेर्न सक्नुहुन्छ गाइज, बबाल भिड छ यहाँ। अँ पुरै एकदम भिड छ यहाँ चाहिँ होइन गाइज। सो हामीले जोगबनीको रेल पनि हेरिसक्यौँ, अब हामी फर्किँदैछौँ। मास्क ल्याउनु पर्ने रहेछ, ए मास्क त छ होला, मास्क त छ त, त्यही अघिदेखि नलगाइकन होइन, बक्लोल हो नि त। एकदम धुलै धुलो छ। अब चाहिँ हामी जाँदैछौँ, बुवा चाहिँ त्यहीँ बस्नुभएको छ स्कुटी नेरी नै। सो गाइज होइन हामी चाहिँ उतातिर बजारतिर घुम्न जाँदैछौँ। अनि दिपराजले चाहिँ हेलमेट किन्ने भन्दै थियो, अनि एउटा सेल्फी स्टिक पनि किनिदिउँ भनेको, भेट्यो भने सस्तोमा भेट्यो भने सेल्फी स्टिक पनि किनिदिनुपर्छ, भेटिएन भने त के गर्नु।
कलर अलग्गै।
यहीँ पाउँदो रहेछ त। चाहिँ लुगाहरू पनि पाइन्छ होइन, सस्तो सस्तोमा पाइन्छ होला सायद। प्रायः जस्तो मान्छेहरू यहीँ किन्न आउँछन्, हेर्न सक्नुहुन्छ चप्पल जुत्ताहरू। जोगबनी हो यो चाहिँ। के उतापट्टिबाट जाउँ न।
यहाँ कपडाहरू पनि टन्नै बेच्दो रहेछ, घडीहरू पनि बबाल पाउँदो रहेछ। बेलबारी जस्तै लाग्दैछ मलाई त, तर यहाँ अलि फोहोर छ क्या। बेलबारी जस्तै छ तर फोहोर छ अनि भिड धेरै छ होइन। एक नम्बर भनेको फोहोर छ यहाँ धेरै, अनि अर्को भनेको भिड छ, त्यो दुइटा हो difference.
A few moments later.
Guys होइन, हामी चाहिँ अब फर्किँदैछौँ। दिपराजले हेलमेट किनिसक्यो,
हराउनु
कत्रो हर्न बजाएको यार, पुरै भिड क्या गाइज। सो पानी पो आउन लाग्यो गाइज होइन। गाइज होइन, अहिले चाहिँ 3:30 बजिसक्यो, हामी चाहिँ जोगबनीमै छौँ। अनि यहाँ चाहिँ एकदम पानी आउन लागेको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ पुरै पानी आइरहेको छ। अनि अब चाहिँ हामी एकछिनमा लाग्नेछौँ। सो त्यही हो होइन। दिपराजले चाहिँ हेलमेट किन्यो, मैले सेल्फी स्टिक खोजेको भेट्दै भेटिनँ।
A few moments later.
उतातिर पानी पर्दै थियो त्यही भएर होइन। अनि यतातिर चाहिँ पानी परेको रहेछ, अनि भर्खर लगाएँ मैले। सो एउटा बुढो मान्छेले चाहिँ यस्तो ल्याङ गर्दै थियो कि 50 रुपियाँ माग्दै थियो। सो दुइटा स्कुटीको 50-50 100 रुपियाँ दिनु पऱ्यो होइन पार्किङको। त्यही पनि बुवा नै बस्नुभएको थियो क्या हेर्नको लागि। त्यही पनि सुरुमा चाहिँ पार्किङ भनेर केही भनेन, अनि बुवा नै बस्नुभएको थियो, पार्किङ सार्किङ छैन भनेर त्यहाँ जोगबनीमा 50 रुपियाँ अरे। अनि ल्याङ गर्दै थियो, अनि दिएको 50-50 100 रुपियाँ। हामी चाहिँ यहाँ पर्खेको थियौँ अलिकति एकछिन होइन। सामानहरू ल्याउँदै थियो होइन भाइ र बुवाले। हिमालय कलेज पनि एफिलिएटेड टु टियु रहेछ। अहिले चाहिँ क्लियर देखिँदैछ यतातिर होइन। यतातिरको भाइब्स चाहिँ बबाल छ क्या। इन्डियाभन्दा नेपाल कति फरक छ होइन दिपेश होइन? कति सफा कति सफा, नर्कदेखि स्वर्ग आएको जस्तै लाग्छ। त्यो सस्तो मात्रै हो क्या।
स्कुटी चलाएपछि नि भाइब्रेसन हान्दो रहेछ
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, मेरो स्कुटीमा पनि त्यस्तै हुन्छ हौ।
हुन्छ। त्यो त भाइब्रेसन हान्छ नि, आँखै हलाइदिन्छ। यसो अब गर्मीमा पनि भयो नि त।
मेरो त खोल्नै मिल्दैन के, रोड बनाउँदै रहेछ त होइन। तर यहाँ यस्तो खाले ठाउँमा चाहिँ राम्रो बनाउँदैन क्या होइन। होइन चोकसम्म जाँदा जाँदै
बोलाउँछु केटाहरूलाई। तर अहिलेसम्म एकचोटि मात्र मलाई त्यस्तो भएको होला क्या, किनभने नि त्यतिखेर राति थियो, रिजर्भमा थियो गाडी, अनि बेलबारी जाँदै थिएँ, पुलमै सक्यो होइन।
कहाँको पुलमा?
गोन्द्रा।
ए, त्यहाँ सकिँदा त केही हुँदैन कि।
पुलमा सक्यो, अनि बेलबारी जाँदै अनि बेलबारीमा धन्न रहेछ तेल अनि हालेर।
सो गाइज होइन, अहिले चाहिँ 4:45 बजिसक्यो अनि हामी चाहिँ घर आइसक्यौँ होइन। अनि आजको लागि यति नै गाइज होइन। सो कसले भिडियोलाई लाइक गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Bye bye.